हेलो।
आँखामा देखेर थाहा पाउने, फुत्केर जान त कहाँ पाउने। आँखामा देखेर थाहा पाउने, फुत्केर जान त कहाँ पाउने। मापसे लाइसेन्स र ब्लू बुक, ट्राफिकलाई नदेऊ न यो दुःख। आउला नि आउन त मातेर, फुल दिन्छु घाँटीमै सातेर। ल चेकिङ सुरु भयो है, ल तयार। कागजपत्र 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 खै कागजपत्र।
कागजपत्र कागजपत्र
ओके, लाइसेन्स ठिक छ, बिलबुक ठिक छ, रोड पर्मिट ठिक छ, गाडी पनि ठिक छ।
सबै ठिक छ मेरो त, सब ठिक छ।
ड्राइभर चाहिँ कहाँ छ?
छेक्न पाइन्छ?
ल स्टार्ट पनि बन्द गर्नु भुलेछ।
के गर्छ?
ए सायरी सायरी, यो टिप्परमा सायरी रहेछ है। जल्नेको मन जलिरहन्छ, छक्का पन्जा चलिरहन्छ।
वाह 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 वाह, खायो खायो,
हेलो सर नमस्ते।
नमस्ते।
यसो चेकिङतिर पनि लाग्नु पऱ्यो है, ड्युटी।
छोएरै चेकिङ छ मेरो यहाँ।
सरले फु गरिदिनुहुन्छ अलि जोडले। डलरै डलर। आमामामा, तपाईँ म फेरि आउँछु। दाइले एकचोटि फु, मौकाको फाइदा उठाउनु न, फु गर्दा गर्दै हाइट भनिदिनु न।
हैट, कसरी भन्नु?
रो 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 रो।
तपाईँको सुन्दरताको नसाको मापन यसले गर्न सक्दैन। ओके, यो ट्राफिकलाई अति गाह्रो छ जिन्दगीमा, थाहा छ तपाईँहरूलाई? बाटोमा बस्यो बिचमा, घाममा उभिएको छ, घाम पानी भन्न पाइँदैन, अगाडिबाट स्यालको बिहा भनिदिन्छन्। बाटोमा बसेर धुवाँ धुलो भन्न पाइँदैन, धुवाँ भनौँ यति पसिसकेको हुन्छ। मेरो योभन्दा पहिला पोस्टिङ चाहिँ गाउँमा थियो, धेरै पुरानो गाउँमा। एकजना जडे आयो, सर नमस्कार, हिँडेर आएको छ केटो। सर गर्लफ्रेन्ड भेट्न जाने हेलमेट दिनु न भन्छ।
ल
होइन हिँडेर आएको छौ, हेलमेट चाहिँ किन चाहियो, बाइक त छैन भनेको। बाइक पो छैन, टाउकोभरि चाया त छ नि।
छी
फेरि गाउँ भने गाउँ हुन्छ है। गाउँमा चाहिँ कस्तो हुने भने एउटै मोटरसाइकलमा 3जना चढेको देख्न पाइँदैन, 4जना 5जना 6जना 10। एकचोटि त मान्छेको गोलो यसरी जाँदै थियो, यसरी पर पुगेपछि थाहा भयो भित्रपट्टि मोटरसाइकल पनि रहेछ।
आ
गाह्रो छ नि गाउँतिर। तर कुनै कुनै साधन चलाउने मान्छेहरू चाहिँ यस्तो राम्रो यस्तो गुड बिस्तारो हाँकेर आउँछन्, बिस्तारो बिस्तारो।
लाजा लाज।
ओइ रातो बलेको देखिनस्?
त्यही हेर्दै आउँदा त तपाईँलाई नदेखेको त।
फेरि आइज, फेरि आइज, ल फेरि आइज। ए अहिले मलाई देखिनस्?
हरियो बत्ती बलिसक्यो, बाटो छोड्नु न।
छोड्छ बाटो, यहीँ यहीँ यहीँ।
आज फेला पर्ने भयो।
लाइसेन्स खै, लाइसेन्स। स्टार्ट बन्द गर्दा छ्या बाबु, स्टार्ट बन्द गर न।
पहिले ब्याक गर्नुपर्छ, ओत्लाइदिनु नि त।
ट्राफिकलाई कति गाह्रो। ओहो ल पखाइ,
कस्तो सेम टु सेम निकालेको आवाज।
सिधा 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 सिधा। यो डिक्की अलि पछाडि भएछ लिन। आमामा,
तेरिका
अब त स्टार्ट बन्द भयो होला नि होइन?
भयो सर।
लाइसेन्स
लाइसेन्स त छैन, चिट छ सर।
यस्तो छ हालत, चिट बोकेर हिँडेको छ। एसएलसी हो यो?
के भने
तिम्रो नाम,
कैलाश कार्की,
बाउको नाम,
उपेन्द्र सुब्बा।
छोरो कार्की बाउ सुब्बा कसरी?
हजुरबाउ बस्ने धुन नि त।
ए त्यसो भए हजुरआमा चाहिँ रुक्मागत कटुवाल होला।
ल
होइन, प्रेम कुमारी झाँक्री।
उता जा, हात मिलाउन खोज्छ।
ल अघि त्यहाँ गाडी पार्क गरेको थियो होइन?
हो त।
छैन त गाडी। ल गाडी कहाँ गयो भाइ? ड्राइभर होइन?
हो त,
गाडी खोइ त?
दिपा दिदीको ड्राइभर हो।
ए बल्ल पो कुरो बुझेँ।
दिपा दिदीको ड्राइभर के को गाडी हुन्छ?
अनि
मान्छेलाई देखाउनु मात्रै ड्राइभर राखेको हो।
ए
सही हो।
मिटिङमा जाँदा त दुईजना टेम्पोमा जान्छौँ,
हो, अनि ओहो दुईजनै
मिटिङमा पुग्यो अनि मान्छेको गाडी चाहिँ मेरो ड्राइभर, मेरो ड्राइभर, मेरो ड्राइभर, मेरो ड्राइभर।
अँ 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 एकछिन एकछिन,
मेरो ड्राइभर।
योभन्दा धेरै मिटिङमा दिपा दिदी गएको छैनन्, छोडिदिए। अनि यसरी हुत्तिएर चाहिँ कहाँ जान्ला भाइ चाहिँ?
अब पेसा पो ड्राइभर हो त, दिपा दिदीको हरेक चिज गरिदिनुपर्छ।
जस्तै
चिया पकाउने, भाँडा धुने, कसेर लाउने, लुगा धोइदिने, सबै।
सबै
चिया लगेर त्यो रिसाउँदै भन्छन्, चुरोट चाहिँ कसले ल्याइदिन्छ? अहिले एउटा चिठी पुऱ्याउन पठाएको हुन् के?
चिठी? चिठी होइन, त्यो छक्का पन्जाको स्क्रिप्ट हो। पढ केटा पढ, हामीले नै फिल्म बनाइदिनुपर्छ।
ओ प्रिय दीपक,
आहा
ला मार्यो।
प्रिय दीपक,
आहा
माग्नेले त नयाँ सो ल्याइसक्यो, अब हामीले के गर्ने?
ओहो
मेरो त यहाँ जेनतेन हाँसेर चलिरहेको छ।
आहा
सही हो।
दीपक, तिमी आफ्नो बाटो लाग,
ल
उही तिम्रो शुभचिन्तक दिपा।
अनि यो लास्टको चाहिँ के?
त्यो रिसाको इमोजी हो क्या।
ए पोल खोलो नि केटोले। तर भाइ तिमीले एकजना मान्छे मात्रै बोके पुग्नेछ, मैले त दिनमा हजारौँ हजार मान्छे भोग्नुपर्छ हेर, गाह्रो छ मलाई। अस्ति त तिमीहरूको त्यो कमेडी सोमा एउटा बिस्तारै बोल्ने अनि मधुर स्वरमा हाँस्ने को छ अरे?
सजन श्रेष्ठ,
सजन श्रेष्ठ। सजन श्रेष्ठ ट्याक्क अगाडि गाडी रोकेर मलाई हेरेर मधुरो स्वरमा सानो स्वरमा मेरो गाडी बिग्रियो सर चिच्याउँदै थियो। ल नि त गाह्रो भएको होला भनेर पछाडिबाट धकेलेर उहाँ पर पल्लो बिडसम्म पुर्याइदिएँ। त्यहाँबाट जाला भनेको अर्को ट्राफिकलाई खटाउँछ फेरि। के गर्दो रहेछ भनेको पेट्रोल हाल्दो रहेछ गाडीमा। त्यो ट्याङ्की यसरी खोल्दो रहेछ, ढोका उहाल्दो रहेछ अनि चल्छ गाडी।
त्यतिको त के गाह्रो हो र, मलाई गाह्रो हो नि।
जस्तै
अब यस्तो टेक्नोलोजीको यत्रो ठुलो जमानामा आएर चिठी पुऱ्याइदिनुपर्छ, म्यासेज गर्दा हुँदैन थियो?
ओहो हो हुन्थ्यो नि भनेपछि त दिपा दिदी टेक्नोलोजीमा जिरो।
पुरै जिरो नि दिदी। उहाँ एटिएमबाट पैसा आउँछ नि भनेको 6 घन्टा हात थापेर बसेको।
ल
पहिले कार्ड हाल्नुपर्छ क्या दिदी भनेको, झुक्क्याउँछस्, त्यही रिचार्ज कार्ड किन्न पैसा मागेको भन्छ।
खोलो नि केटोले पोल।
गाह्रो छ नि,
तलब त अब तलब त
ल तलब गइगयो नि त
गएकै त हो नि, आएको थिएन।
अब के गर्ने? मलाई त्यो विशाल भण्डारीले कपिल शर्माको सो हेरेर आइज भन्थ्यो।
ला के विशाल भण्डारीको करियर दिपा दिदीको
लागु लागु लागु।
ओहो, एक खिली खैनी हो यार।
ल ल ल है त ल।
छ।
हेलो दिपा दिदी, how are you?
Hello, I'm good.
आज धेरै बोल्नु भने आउट गरिदिन्छु। Hello sir, welcome. Hello sir, hello sir, welcome. तपाईँहरूको बरु इज्जत छ यार, मेरो इज्जत सुन्नुहुन्छ के हो? अब एक ठाउँमा एम्पायरिङ गर्न पर्यो भनेर बाटोमा यसरी नै हिँडिरहेको थिएँ, एकजनाले फ्याट्ट बोलाएर के भन्छ, ए भाइ त्यतापट्टि धान रोपेर भ्याएपछि मेरोमा हो है भन्छ यार। इज्जतै छैन। चस्मा खोलेर बोलौँ है। अब म एम्पायर कसरी भएँ भन्ने कुरा सुरुमा सुनाउँछु यहाँहरूलाई।
Please, please.
म यसरी बाटोमा हिँड्दै थिएँ एकचोटि, त्यो बल खेलिरहेका भाइहरूले छ्याप्प तानेर लिएर गए। तपाईँले एउटा काम गर्नुपर्छ भने, ल भन नि त भाइ के काम हो भनेको, घाममा उभिने इसारा गर्ने। ए ट्राफिक हो भनेको होइन भन्छ, त्यो पनि होइन भनेपछि के होला भनेको, तपाईँले यसो गर्नुपर्छ भन्यो। कसो थाहा छ?
कस्तो? यो म्युजिकमा काम लाग्छ।
ए ठिक ठिक ठिक, त्यसमै डान्स गर्नु पर्यो भने त्यो पनि होइन भन्छ। त्यसपछि अरू के त भन्दा तपाईँले गर्नुपर्ने भनेको ए ए ए ब्यान्ड बाजा बजाउन सिकाउनु पर्यो मैले भनेको होइन भन्नु। ए तिम्रो कुरा बुझिनँ भनेको अँ भन्नु बल्ल। मैले तिम्रो कुरा बुझिनँ, म हिँडेँ है भनेको अन्तिम यही थियो भने तानेर लिएर गयो। एम्पायर त बने। तर सोमपालजी, यो क्रिकेट खेल्न नजान्नेलाई क्रिकेट खेलाउँदा अति गाह्रो हुँदो रहेछ। एकचोटि दिपा दिदीलाई क्रिकेट खेलाइयो, ब्याटिङ गर्नुभयो, आउट हुनुभयो, म त एम्पायर, मैले यसो गरेँ, रिसाएर नजिकै आएर सुई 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 नजिक आएर एउटा महिलामाथि औँला उठाउन लाज लागेन।
ल
फेरि यो एम्पायरलाई नि जे कुरा ल्याएर थमाइदिएका हुन्छन्, चस्मा ल्याऊ मैले राख्ने, ज्याकेट ल्याऊ मैले राख्ने, टोपी ल्याऊ मैले राख्ने। ए बाबा लाउनु छैन नि बाहिरै खोलेर आयो हुन्न। एकजनाले अस्ति सुर्ती ल्याएर थमायो, अब त ठाडा घाममा म सुर्ती मिचेर बस्नु। त्यति मात्रै होइन, जे पनि थमाउँछ नि त। एकचोटि भुवन केसी दाईलाई पनि खेलाइयो क्रिकेट, दाई ल खेलौँ भनेको, अँ भाइ यो दुइटैलाई एकछिन थाम्देऊ न भन्नुहुन्छ यार।
यसमा त आगो भन्न मिलेन, मिलेन।
त्यसपछि मिलेन, ओके। एकचोटि महानायक राजेश हमाल पनि खेल्न आउनु भएको थियो, खेल्नुभयो, राजेश दाई ल ब्याटिङ गरौँ भनेको, यसले त म दाँत कोट्याउँछु होला भन्नुहुन्छ।
खेल्नुभयो?
होइन दाइ ल तपाईँलाई सुहाउने खालको ब्याट लिएर आउनु न भनेको, हातमा बुर्ज खलिफा बोकेर आउनु। एकचोटि दिपकराज गिरी दाईलाई पनि क्रिकेट खेलाउनु मन लाग्यो, दिपक दाई क्रिकेट खेल्नु पर्यो भनेको मान्नु भएन, खेल्दिनँ भाइ भन्नुभयो।
ए हो र?
किन दाई भनेको, तिमीहरूकोमा चौका र छक्का हुन्छ, पन्जा हुँदैन भन्नुभयो।
मार्यो मार्यो मार्यो।
अनि दाई खेलाउन खेलाउँ भनेको होइन, जहाँ छक्का पन्जा हुँदैन म त्यहाँ काम गर्दिनँ भन्नुहुन्छ। दाई ब्याटिङ गरौँ न भनेर बल्ल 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 भनेर लगाएको, के भन्नुहुन्छ, ब्याटिङ चाहिँ गर्छु तर यतापट्टि माग्नेबाट यतापट्टि जितु नेपाल चाहिन्छ भन्नुहुन्छ। गाह्रो छ नि एम्पायरलाई, गाह्रो छ नि। फेरि विदेशमा र नेपालमा एम्पायरिङ गर्नु अति गाह्रो। विदेशमा कस्तो सजिलो छ, चौका गए पनि यसरी हेर्दै पुग्दियो स्क्रिनमा, छक्का गए पनि हेरिदियो। हाम्रो गाह्रो छ नि, फ्याट्ट हान्यो यसरी हेर्नुपर्छ। वाइवाई चाचाको कागज थिम पुग्यो चौका,
मार मार।
फेरि यसरी हेऱ्यो, मिनरल बोतल ढल्यो छक्का। हाम्रो गेममा नि एकचोटि खेलाडीले छक्का हान्यो भने 30 मिनट गेम रोकिन्छ, बल खोज्न जानु परेन।
सही भन।
एकचोटि सन्दीप लामिछानेसँग पनि मेरो अलिअलि किचकिच पऱ्यो,
घट पर।
हजुरसँग नि पर्यो।
फ्याट्ट बलिङ गरिहाले, मुख्यमन्त्री रुद्र घन्टीदेखि लिएर चिच्याउँछन् गाँठे, होइन होइन आउट छैन भन्छ, हो कि हो हो कि हो भन्छन्।
म जति त होइन होला।
जबरजस्ती आउट दिएँ, किन थाहा छ? किन थाहा छ?
किन?
एक दिन क्रिकेट खेल्न पाएनन् नि, दुईटा गीत निकाल्छन् नि।
दुईटा गीत
फेरि यो एम्पायरलाई फाइदा पनि छ है, म खासमा श्रीमतीभन्दा ठुलो मान्छे हो नि, किन थाहा छ?
हो नि। किन?
उसले इसाराले एउटा मान्छे नचाउँछ, मैले 22 जना।
सही हो।
यस्तो एकचोटि के भयो भनेदेखि तपाईँलाई किस्सा सुनाउँछु एउटा, अन्तिम अन्तिम हो अब मेरो। एकचोटि के भयो भनेदेखि हाम्रो एकजना बलरले बलिङ गर्नुभयो, बल वाइट गयो है, मैले यसो गरिदिएँ। हाम्रो पदाधिकारी जानुभयो स्टेजमा, गएर भाषण गर्नुभयो, हेर्नु त हाम्रा बलरले कति राम्रो बलिङ गरेको, यस्तो राम्रो बलिङ, एम्पायरले छाती फर्कायो। हाम्रो काम साह्रै गाह्रो छ, तर तपाईँहरूले माया गरिदिनुहुन्छ। मेरो कहाँ हो? ए विराटनगर एम्पायरिङ गर्नु, म निस्केँ है, म विराटनगर जानु छ है, है ल ल।
All the best, all the best.
ए मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जान्छौ कुन ठाउँ जान्छौ, यो ठाउँमा नर नआउने प्रहर हुँदैन, नर नआउने प्रहर हुँदैन।
वा वा वा, मलाई होइन है।
जिउँदोमा त हिसाब किताब गर्न मिल्दैन, पछि जाने छु मैले।
अबि
बसौँ है, ड्युटी सुरु गरौँ। हिजोको हिसाब किताब कति थियो? 17,493 स्वर्ग, 52,000 नर्क। तर नमरेको
अनि बालक, ड्युटीमा पनि सुर्ती, ड्युटीमा पनि सुर्ती भाइ।
के रे? अरे यो सुर्ती किन मारिरहेको छु तपाईँलाई म सुनाउँछु। म पृथ्वीमा जिउँदो रहँदा सुर्ती मार्दै मार्दै गयो जीवन, सुर्ती मार्दै मार्दै गयो जीवन। अरे एकछिन एकछिन, एउटा हातले मात्रै नाचेछु। सुर्ती मार्दै मार्दै गयो जीवन, सुर्ती मार्दै मार्दै गयो जीवन। फाल्यो।
फालिदियो।
खासमा म भन्नुपर्दा चाहिँ पृथ्वीको मेन पावरको मान्छे जस्तो, कसलाई कता पठाउने, कसलाई कता भर्ना गर्ने, कसको कति लिने, मेरो जिम्मा। ए त्यहाँ लाइन मिचेको हो, त्यहाँ लाइन मिचे हो, ए लाइन मिच्छस्, मर्न नसके होइन, बाँच्न नसकेको।
सही हो।
ल फाइलहरू को कसको छ, पहिला 4मा जाने, अनि 16मा, 17मा, 13मा, 14मा चाहिँ नजानु। आजको उहाँको श्राद्ध तिथि छ, पिण्ड खान जानुभएको छ। आजको कार्यक्रम सुरु गर्नु पर्यो। अब को को आउने हुन्, कस्ता आउने हुन्। टोकन नम्बर 1 हाजिर हुनुहोला।
ला
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
औ
भन्ती मर्ने बेलामा एक्लै पारी।
भाइ मरेर
हो हजुर, म यो मरेको।
अब यता गफ गरौँ। एक नम्बर होइन त रोल, के भएर मरे भाइ चाहिँ?
हो हजुर, म त खाएर मरेँ हो हजुर।
ल यति यति आउने गरी खायो होला अनि मर्छौ त।
खाएर
होइन, साँझसम्म त मेरो पेट खाली नै थियो।
अनि
राति सुत्ने बेलामा चाहिँ मैले मेसेन्जरमा 20-25वटा झुटा कसम खाइदिएको थिएँ। बिहान उठ्छु त म हेर्छु मरिरहेको छु।
ल
यसो जरेक जुरुक उठाउन खोजेको, खोज्दा खोज्दै खोज्दा खोज्दै चारजना आएर उठाएर लिएर हिँडिदिइहाले।
आयो हामी सामु, अनि युनिफर्ममै आएका रहेछौ।
हजुर,
काजक्रिया राम्रै भयो क्या हो?
ठिक ठिकै गरेँ भनौँ न पशुपतिमा।
कहाँ भयो? ए
तर साह्रै टाइम लाउँदो रहेछ हौ त्यहाँ।
किन भिडभाड थियो?
भिडभाड थियो के थियो, म त सुतिरहेको थिएँ थाहा पाइनँ। तर गएर कुर्या छु कुर्या छु कुर्या छु हजुर,
ब्रह्मनालमा
काम गर्दैनन्। एउटा आएर मलाई सोध्छ, होइन मरेको चाहिँ को हो? ए हजुर म यो मरेको भन्छु, पत्याउँदैन।
ल
अनि त्यसलाई पनि मैले तपाईँ चाहिँ को भनेको, म पनि मरेर त मरेकै हो, मेरो लास चाहिँ पछाडि एम्बुलेन्समा आउँदैछ भनौँ। आत्मा थियो होला।
अभि डर लाग्यो।
ए ल ठिक छ, फाइल हेरौँ है भाइको। हिजै आएको रहेछ मसँग फाइल।
हजुर,
भाइको नाम चाहिँ के हो?
अमर।
अमर
भाइको नाम अमर, न्वारनको नाम
हजुर, चिरञ्जीवी।
भनेपछि भाइको नाम अमर, न्वारनको नाम चिरञ्जीवी। फेसबुक आइडी चाहिँ लिभिङ फरेभर होला होइन?
हाँसेको हेर न।
ल ठिक छ भाइ, पृथ्वीबाट आएका छौ, पृथ्वीमा के चलिरहेछ आजभोलि?
हजुर, अर्थ त खासै केही चलेको छैन, भर्खर भर्खरै चुनाव सकिएको भनौँ न।
ए चुनाव सकियो?
हजुर, चुनाव र म सँगसँगै सकिएका हौँ।
ए चुनाव र तिमी सँगसँगै।
हजुर।
ए हजुर,
अनि दाजु, यता चाहिँ मेयरमा को उठ्यो?
पृथ्वीमा र यहाँ एउटा फरक छ।
के दाजु?
पृथ्वीमा मेयर उठ्छन्, हाम्रोमा चाहिँ मेयरलाई उठाएर लिएर आउँछौँ।
सही हो।
के त रुल पालन गर्नै पर्यो। सुन्नु नि दाजु, मलाई साह्रै भोक लाग्यो, एक प्लेट बफ मोमो खाउँ न।
हजुर। बफ मोमो यहाँ आएर बफ मोमो?
त्यही त।
पृथ्वीका मान्छेले कति बफ खाएका? यति बफ खाए, यति बफ खाए, हाम्रो यमराज बोसको वाहन अहिले लुकेर बसिरहेछ। उहाँले अहिले स्प्लेन्डर चढेर हिँड्नुहुन्छ। अस्ति उकालोमा तानेन छ क्यार, खै के को बान भन्दै हुनुहुन्थ्यो।
म भन्दा म भन्दिनँ।
यहाँ बोल्न मिल्दैन, नेपाल टेलिभिजनमा सबै कुरा भन्न मिल्दैन।
ए
सही हो।
अनि तिम्रो फाइलमा त पत्थरी छ त पेटमा।
ए यो त पाल्पाको आन्दोलनमा खाएको थिएँ दाजु।
आन्दोलनमा खाएको पत्थर अहिलेसम्म
रह्यो त के गर्नु, डढेन होला।
ओ ठिक ठिक ठिक। ल अब तिम्रो फाइल हेरौँ है।
मेरो रोगहरू नि केही छैन है दाजु।
रोग चाहिँ छैन है पखै। मधुमेह छ?
छैन दाजु।
डायबिटिज?
छैन।
ब्लड प्रेसर?
छैन।
टाउको दुख्ने?
छैन।
खुट्टा दुख्ने?
छैन।
लामो सास फेर त ए मिल्दैन क्यार,
मरिसक्यो।
बेला बेला बिर्सन्छु क्या म। ल भाइको हिसाब किताब गरौँ है त, स्वर्ग जाने कि नर्क भनेर। पाहुना बन्न जाँदा तरकारी मिठो छ भनेको स्वर्ग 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 स्वर्ग। बरु तरकारी पो के थियो भाइ?
घिरौँलाको थियो दाजु।
नर्क नर्क नर्क। घिरौला मिठो हुन्छ। अर्को नम्बर, कमेडी क्लबको भिडियोमा गएर कमेन्ट गरेको स्वर्ग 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 स्वर्ग।
ला सही सही।
कमेन्ट के थियो भाइ?
त्यहाँ लेखेको छ दाजु।
गौडेलले खासै हँसाउँदैन। नर्क
आगा।
नर्क। यस्तो राम्रो छैन भाइ तिम्रो फाइल यार। कमेडी च्याम्पियनमा हिमेश पन्तलाई भोट गरेको। हिमेश पन्त नर्क
कस्तो होला
नर्क नर्क। तर सिजन 2 मा स्वर्ग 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 स्वर्ग। ल भाइको पाप पुण्य चाहिँ क्यालकुलेसन गर्दा यता यो गयो, यो यता गयो, यो यता यता गरेर यसो गर्दाखेरि चाहिँ भाइको त 50-50 आयो नि। न स्वर्ग न नर्क भयो भाइ तिमी त।
ला।
के गर्ने होला त? यसो गरौँ।
कसो दाजु?
मेरो पनि रिटायर हुने बेला भएको छ।
हजुर।
कि यही बिचमा जाहिर खान्छौ?
हुन्छ नि दाजु।
खान्छौ?
दिने हो?
हो लु त्यसो भए आजदेखि तिमीलाई चाहिँ म यहाँको नयाँ कर्मचारी नियुक्त गरिदिएँ। ल आऊ।
कति राम्रो हेर।